Hello, namaste. Welcome to the Best Preparation, a YouTube channel to learn English language. Please don't forget to subscribe this channel, share it to your friends, like and comment. Now, let's see today's lesson. Okay, here in this first slide, I haven't written anything else. मैले यहाँ केही पनि लेखेको छुइनँ, तर यहाँ भन्न चाहिँ के खोजिरहेको छ भने longer text, LONGER longer, TEXT text, त्यही हामीले जानेका छोटा छोटा कुराहरूलाई क्रमबद्ध रूपमा भन्नुलाई लङ्गर टेक्स्टमा लानु हो। Longer text, longer talk, speak, speech, होइन? यसरी अब लङ्गर टेक्स्टको कुरा गर्दाखेरि जस्तो राम उसको चाबी खोजिरहेको छ भन्दा चाहिँ Ram is looking for his key जानियो। फेरि रामले चाबी हरायो भन्दाखेरि चाहिँ हराएको छ भन्दा चाहिँ Ram has lost his key भयो। सायद उसले उसको चाबी अफिसमै छोड्यो होला भन्दा perhaps he left his key in his office. अनि तपाईले देख्नु भएको छ चाबी भन्दा have you seen any keys? Have you found any keys? भेट्नु भएको छ। यस्तै सबै कुरा भन्नु पर्यो नि त, मिलाएर सबै कुरा भन्ने कामलाई नै longer text, longer talk, longer speech we can say. Now let's see second one. यहाँ हेर्नुहोस् है, Saran and Samita are married. Saran and Samita are married. Saran र समिता विवाहित हुन्। हो, एउटा सेन्टेन्स पनि। अब Saran and Samita are married, Saran र समिता विवाहित हुन् भनेर मैले भने, अरू सेन्टेन्स साथै ल्याएन भने तपाईले चाहिँ कुरा गर्दाखेरि सारन एन्ड समिता are म्यारिडसम्म पुगेर फेरि अरू कुराहरू पनि त जानेको हुनुपर्छ नि। तपाईले भन्न खोज्नु भएको चाहिँ आज सारन र समिताको फोर्थ वेडिङ एनिभर्सरी रहेछ, जुन म्यारिज एनिभर्सरी पनि भनिन्छ, वेडिङ एनिभर्सरी पनि भनिन्छ। तिनीहरूको आज विवाह गरेको चौथो वर्ष भएछ। त्यसो हुँदा उनीहरूको फोर्थ वेडिङ एनिभर्सरी रहेछ आज, हो। अब Saran and Samita are married. They got married exactly 4 years ago. हेर्नु त, तिनीहरूले ठिक 4 वर्ष अगाडि विवाह गरे। They got married exactly 4 years ago. So, त्यसकारण today is their fourth wedding anniversary. So, today is their fourth wedding anniversary. यसरी अलि लामो तरिकाले बोल्ने तरिका हो यो। यसमा V2 को प्रयोग बढी गरिएको छ होला, हो। गट म्यारिड विवाह गरे, यहाँ V2 छ तर प्रेजेन्ट टेन्स पनि छ। Saran and Samita are married, are आइरहेको छ। They got married exactly 4 years ago. So today is their fourth wedding anniversary. Saran र समिता विवाहित हुन्।
उनीहरूले ठिक 4 वर्ष अगाडि विवाह गरे, त्यसकारण आज तिनीहरूको फोर्थ वेडिङ एनिभर्सरी हो। ओके, वर्षगाँठ मनाउँछन् नि, विवाह गरेको 5 वर्ष लाग्यो आज भन्छन्। फेसबुक स्ट्याटसमा पनि तपाईँले ह्याप्पी वेडिङ एनिभर्सरी भनिदिँदा नै हुन्छ। ह्याप्पी म्यारिज एनिभर्सरी भनेकै वेडिङ एनिभर्सरी हो। त्यस्तै एउटा अर्को लङ्गर टेक्स्ट, लामो टेक्स्ट हेरौँ। अब हेर्नु है, म उठेँ भन्दा I got up हुन्छ, झ्यालबाट बाहिर हेरेँ भन्दाखेरि looked out of the window हुन्छ। तर अनि घाम लागिरहेको, सरी, the sun was shining पनि हुन्छ। हो, घाम लागिरहेको थियो, घाम लागिरहेको थियो, हामी लागिरहेको भन्छौँ, चम्किरहेको थियो भनेको हो। ग्राउन्ड चाहिँ भिजेको थियो भन्दा the ground was wet, very wet, भिजेको, चिसो, पानीको आलहरू भएको, वेट भइरहेको थियो। त्यो सबै देखेर के भन्न सकिन्छ? It had been raining before. अनि that's why, त्यसकारण, त्यसैले the ground was wet. त्यसैले, that's why भनेको त्यसैले। अब यहाँनिर लामो कुरा गरेको छ, हेर्नु त। Yesterday morning I got up, हिजो बिहान म उठेँ, and looked out of the window, अनि झ्यालबाट बाहिर हेरेँ। हिजो बिहान म उठेर झ्यालबाट बाहिर हेरेँ। हेर भन्ने मिनिङ पनि ल्याउँछ यसले। एन्डले चाहिँ हेर, अनि, र धेरै मिनिङहरू ल्याउँछ। मैले यसको बारेमा धेरै कुरा गरिसकेको छु अगाडिको भिडियोहरूमा। Yesterday morning I got up and looked out of the window. The sun was shining. घाम लागिरहेको थियो। But the ground was very wet. तर ग्राउन्ड चाहिँ धेरै चिसो थियो, जमिन चाहिँ एकदम चिसो थियो। यति हेरिसकेर मैले भन्न सक्छु कि it had been raining before, अगाडि पानी पर्दै आएको थियो। That's why the ground was wet, त्यसैले ग्राउन्ड चिसो थियो। कुरा बुझ्नुभयो त? अगाडि के हुँदै आएको थियो त्यसलाई चाहिँ ह्याड बिन प्लस बिफोर लाग्छ। तपाईँले त्यो घाम लागिरहेको थियो तपाईँ उठ्दाखेरि त, तर के थियो त्यहाँ? But the ground was very wet, तर जमिन चाहिँ बाहिर पुरै चिसै थियो। भनेपछि त it had been raining before, पहिला पानी परिरहेको थियो, पानी पर्दै आएको थियो। That's why the ground was wet, त्यही भएर त्यसैले ग्राउन्ड जमिन चिसो थियो। ओके, that's वाइको प्रयोग पनि थाहा भयो र केही कुरा बुझ्नुभयो यहाँनिर। ओके, नेक्स्ट नम्बर 3 हेरौँ। नम्बर 3 मा के छ? अब छुट्टा छुट्टै सीता पार्टीमा गइन्, Sita went to the party भयो। हरि पार्टीमा गयो, Hari went to the party भयो। छुट्टा छुट्टै छ। अनि they didn't see each other, तिनीहरूले एक आपसमा देखेनन्, एक आपसलाई देखेनन् तिनीहरूले। They didn't see each other. किन रहेछ त भन्दा When Sita arrived at the party, Sita पार्टीमा आइपुग्दाखेरि, जब सीता पार्टीमा आइपुगिन्, Hari wasn't there, Hari त्यहाँ थिएन। He had gone home, ऊ घर गएको थियो। भनेपछि यहाँनिर हेर्नु त एउटा लामो टेक्स्ट छ। यो अप्ठ्यारो रहेछ भनेर बेसिक लेभलको साथीहरूले पनि यसलाई छोडिहाल्नु चाहिँ हुँदैन है, किनभने यहाँनिर सामान्य कुरालाई नै जोडेर यसरी बनाइएको छ। हाम्रो डेली कुराकानीमा यस्तै हुन्छ, त्यसकारण यसरी जोडेर लङ्गर टेक्स्टहरू, लङ्गर स्पिचहरू बनाइएको हो। यहाँ हेर्नुहोस् त, Sita went to the party last night, गत राति सीता पार्टीमा गइन्। Hari went to the party too, TOO too पनि, TOO too भनेको पनि, अल्सो जस्तै हो यो। Hari also went to the party भनेको, Hari went to the party too, Hari पनि पार्टीमा गयो। बट तर, they didn't see each other, तिनीहरूले एक अर्कालाई देखेनन्, एक अर्कालाई भेटेनन्। सी भनेको त देख्नु मात्रै नभएर भेट्नु पनि हुन्छ। सी you tomorrow, भोलि भेटौँला। ओके, सी the doctor, डक्टरलाई भेट हुन्छ भनेपछि सी भनेको भेट्नु पनि हुन्छ। Hari went to the party too, Hari पनि पार्टीमा गयो। But they didn't see each other, तर तिनीहरूले एक अर्कालाई देखेनन्। किन? When Sita arrived at the party, जुन बेला सीता चाहिँ पार्टीमा आइपुगिन् नि, Hari was not there, Hari wasn't there, Hari त्यहाँ थिएन। He had gone home, ऊ घर गएको थियो। Okay, Hari wasn't there, he had gone home, ऊ घर गएको थियो। यसरी मैले यो तीनवटा अलि लामो लामो एक एकवटा सेन्टेन्स मात्र नभएर साँच्चै हामीले बोल्दाखेरि त एउटा एउटा सेन्टेन्स मात्रै बोल्दैनौँ, अलि लामो नै बोल्छौँ। जस्तो अब हिजो म बजार गएँ भन्दाखेरि हिजो म बाइक किन्न बजार गएँ भनिदिन्छौँ। अनि 2 लाख भनौँ, मसँग 1,50,000 मात्र थियो, त्यही भएर किनिनँ भन्छौँ। यसरी लामै नै बोल्छौँ नि त। I went to the market yesterday to buy a bike भन्दै हामी कुराहरू गर्दै जान्छौँ। त्यसरी हामीले भनिसकेका कुराहरू यस्तै लामा लामा बनिन्छन् र यो लङ्गर टेक्स्टको अभ्यास दिएको हो। ओके, आज कुनै होमवर्क छैन। आज तपाईँले यो भिडियो साथीहरूलाई सेयर गरिदिनुहोस् र I hope you found something interesting and helpful for you. See you tomorrow. Bye bye.